GBO country representative Denmark, Radiography in Switzerland University Hospital, CGO Denmark, High School Teacher in Denmark, GBO project donor, none other than Mr. Bishnu Adhikari, Denmark. उहाँलाई हाम्रो कृपया ताली। Let's give the round of applause, please. Thank you. प्रमुख अतिथि हुनुहुन्छ टिभी शर्मा मैनाली, नेदरल्यान्ड। उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। Likewise, local government representative, chairwoman of Lower Paxton Township, she's already here. We would also like to welcome here for the special guest. यसै गरी हामीसँग बिसिएच बोर्ड नरेन्द्र, यसै गरी हामीसँग President and CEO at Global Foundation America, यसै गरी फाउन्डर सिइओ एट, यसै गरी President of Bhutanese Community of Harrisburg BCH. Likewise, we have a special. यसै गरी हामीसँग साहित्यकार श्री एसएका सम्पूर्ण बोर्डका साथीहरू आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न। Denzel Sampam Rai sir, thank you. Let's give the round of applause, please. हामी तालीले उहाँलाई स्वागत गरौँ। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदा मम वृद्धि प्रकाशाय दीप ज्योति नमोस्तुते। ताली, कृपया ताली। धन्यवाद। Thank you. Thank you.
We hail at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous
र सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, म अत्यन्तै खुसी छु। आज यो ग्लोबल भुटनिस अर्गनाइजेसनको इभेन्ट हेरिसबर्गमा हुँदैछ। हजुर समक्ष यो इभेन्ट होस्ट गर्ने एउटा हामी सम्पूर्ण भुटानीहरूलाई जति पनि यो ग्रेटर हेरिस, यसको लागि ग्लोबल भुटनिस अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको मिसन, यहाँहरूले गर्नुभएको काम, शरणार्थी शिविरमा, रेफ्युजी क्याम्पमा नानीहरूलाई स्कुल पढाउनु र त्यो स्कुल पढाएर अर्को स्कुलसम्म पठाउनु ठुलो एउटा तपाईँहरूले जिम्मेवारी बोक्नु भएको छ। ठुलो एकदमै यो कर्म तपाईँहरूले कमाउनु भएको छ। यसको लागि यहाँ सबैजनालाई, जति पनि जिबिओको बोर्ड, जिबिओको भोलिन्टियर्स, एडभाइजर्सहरू, जतिवटा देशमा जिबिओसँग सम्बन्धित भएर काम गर्नुहुन्छ, डोनर्सहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, कम्युनिटी अर्गनाइजेसन्सहरू हुनुहुन्छ, पार्टनर्सहरू हुनुहुन्छ, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भुटनिस कम्युनिटी हेरिसबर्गको तर्फबाट। र यो कार्यक्रममा विभिन्न देशबाट आउनुभएको छ, विभिन्न स्टेटबाट पनि हेरिसबर्गमा हजुरहरू आउनुभएको छ। हजुरहरूको हेरिसबर्ग बसाइ अत्यन्तै राम्रो र फलदायी, फ्रुटफुल हुनेमा मैले आशा गरेको छु। र हेरिसबर्ग बसुन्जेल यहाँनिर विभिन्न मन्दिरहरू छन्, यहाँनिर गुम्बा पनि छ, यहाँनिर चाहिँ चर्चेसहरू पनि छन्। हजुरहरू यसो घुमफिर गर्न जान सक्नुहुन्छ, घुम्ने ठाउँहरू, राम्रो ठाउँहरू छन्। हजुरहरूले हेरिसबर्ग बसाइ अत्यन्तै राम्रो बनाउनुहोला भन्दै यहाँहरूलाई धेरै धेरै आजको कार्यक्रममा सबै जति पनि उपस्थित हुनुहुन्छ, ग्लोबल भुटनिस अर्गनाइजेसनको इभेन्ट संसारभरि हेर्नु भएको छ, हजुर सबैजनालाई यो कार्यक्रममा भुटनिज कम्युनिटी हेरिसको तर्फबाट स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
Afternoon. Very good. Namaste. Okay. Respected elders, distinguished guests, GBO leaders, community members, and friends, I'm so glad you're here today. I'm deeply honored to stand before you today at the fifth annual GBO Convention. Thank you for inviting me to be part of this amazing day and important gathering. It is very humbling to look out and to see you here and see that you've come from far and wide to this important gathering. And to know that everyone here carries forward the spirit of resilience that I saw just, I've only been back for 2 weeks now, just 2 weeks ago, when I left Nepal. I also bring greetings from Reynoldsburg, Ohio, where I work as a fourth grade teacher in Reynoldsburg City Schools, in a community that has the largest Bhutanese Nepali refugee community in the United States. About between 50 and 60% of my students and of my school are children or grandchildren, family members of Bhutanese Nepali refugees. And in
प्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, सम्पूर्ण अतिथिज्यू, मातापिता, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो हार्दिक नमन। आज एकदमै खुसी लागेको छ यो जिबिओ फिफ्थ कन्भेन्सनमा मलाई जिबिओको टिमले दुई शब्द बोल्ने लायकको सम्झिदिनु भयो। मभन्दा अगाडि धेरै दिग्गज व्यक्तिहरू, सिनियर व्यक्तिहरू, मुख्य व्यक्तिहरू टाढा टाढाबाट, विभिन्न राज्यबाट, सहर सिटीबाट आउनुभएको छ। मैले खासै बोलिरहनु पर्ने पक्कै पनि थिएन। त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र what an honor to speak right after Mrs. Susan. Thank you so much for your hard work, your volunteerism, your commitment to the kids back in refugee camp. It hits personal in my heart. It's so personal because once upon a time, our life used to be like that. So let's give her a round of applause, Miss Susan, for what she did back in camp. Thank you so much. आज मलाई यो विशेष जिबिओको प्रोजेक्टलाई समेटेर केही कुरो भन्दै गर्दाखेरि एउटा कुरोको मनन भइरहेको छ। जुन पनि हामीमा, जे कुरो पनि हामीमा एउटा इतिहास, पर्सनल एट्याचमेन्ट बोकेका कुराहरू हुन्छन्, त्यो साह्रै मार्मिक हुन्छ, हाम्रो धेरै नजिक हुन्छ। चाहे त्यो इतिहास होस्, चाहे त्यो पहिले हामीले किनेको घर होस्, चाहे त्यो पहिले हाम्रो कार होस्, त्यो कहिले पनि बिर्सिन सकिन्न। सो त्यस्तो खालको प्रोजेक्ट हो जिबिओको प्रोजेक्ट, जुन क्याम्पमा रेफ्युजी किड्सहरूलाई, भुटनिस रेफ्युजिसहरूलाई उहाँहरूले यहाँबाट यो प्रोजेक्टलाई सञ्चालन गरिरहनु भएको छ। र यस्तो खालको प्रोजेक्टलाई हामीले साथ समर्थन सबैले दिनुपर्छ। साथ समर्थन दिने आज हाम्रो उदाहरण हामी सामु हुनुहुन्छ। डेनमार्कबाट हाम्रो अतिथिहरू आउनु भएको छ, नेदरल्यान्डबाट हाम्रो अतिथिहरू आउनु भएको छ, नेब्रास्काबाट हाम्रो अतिथिहरू आउनु भएको छ। किन त भन्दाखेरि यो हाम्रो प्रोजेक्ट हो, यो प्रोजेक्टलाई हामीले साथ समर्थन दिनुपर्छ, हामीले यसलाई हातेमालो गर्नुपर्छ भनेर उहाँहरू उपस्थित हुनुभएको छ। यस्ता कार्यहरू हामीले अगाडि बढाउनुपर्छ। यो भन्दै गर्दाखेरि मलाई एउटा अर्को जुन चाहिँ हामीसँग एकदम व्यक्तिगत र हाम्रो इतिहास बोकेको कुरो छ, केही साल अगाडिदेखि केएस मेमोरियल, कालु सिंह मेमोरियल च्याम्पियनसिप भन्ने एउटा वार्षिक टुर्नामेन्ट पनि हुन्छ। त्यसमा पनि एउटा हाम्रो इतिहास छ। लेट कालु सिंह दाई भुटानको राष्ट्रिय प्लेयर, हाम्रो इतिहास बोकेर आउनु भएको। त्यो इतिहासलाई हामीले अहिले पनि कसरी चाहिँ अमर बनाउने भनेर हामी त्यो वार्षिक टुर्नामेन्ट गर्छौँ। सो यस्ता खालका कजहरूलाई चाहिँ हाम्रो समाजका लिडरहरूले, अगुवाहरूले साथ समर्थन दिनुपर्छ होला जस्तो लाग्छ। बोल्ने एउटा ठाउँमा छ, तर आफ्नो कार्यले, एक्सनले त्यसलाई साथ समर्थन दिने अर्को ठाउँमा छ। र म यो यति परिपक्वका साथ भन्दैछु कि आजभन्दा 5 वर्ष अगाडि जिबिओ ह्यारिसबर्ग सहरमै आएको थियो आफ्नो फर्स्ट कन्भेन्सन लिएर। त्यतिखेर मेरै अध्यक्षतामा मैले यो कार्य एकदमै शरण कार्य छ, यसमा व्यक्तिगत अथवा पर्सनल र हाम्रो इतिहास बोकेको कार्य छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर गरेका थिएँ। र आज पाँचौँ कन्भेन्सनमा ह्यारिसबर्गमा पुनः यो कन्भेन्सन हुँदैछ र यो फेरि पनि उहाँहरूलाई साथ समर्थन दिन पाएकोमा म एकदमै भाग्यशाली छु। र त्यो बिचको 5 वर्षमा म कतै गएको छुइनँ, म जिबियूसँगै छु। होला, म औपचारिक हिसाबमा पक्कै पनि छुइनँ होला, तर अनौपचारिक हिसाबमा उहाँहरूलाई मैले मेरो ठाउँबाट पुर्याउनु पर्ने सेवा, समर्थन, सहयोग मैले जहिले पनि गरिरहेको छु। र जानुभन्दा अगाडि म यही सेवा, साथ, समर्थन तपाईँहरूले पनि गर्नुहोस्। आज यो अमेरिकामा 28 वर्ष, 28 इयर्ससम्म टिचिङ गरेर उहाँले, मिसेस सुसनले हाम्रो जुन चाहिँ क्याम्पमा नानीहरू बस्नु भएको छ, आफ्नो खर्चमा जाने चेष्टा गर्नुभयो भने हामी त अहिले यो चाहिँ यहाँ बसेर धेरै सहयोग गर्ने हैसियतको भइसकेका छौँ र कुन क्षेत्रमा हामीले सहयोग गर्न सकिन्छ, यो जिबियूको प्रोजेक्टलाई हामीले सहयोग गर्नुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you so much. Global Bhutanese Organization 5th Annual Convention को विशेष समारोहमा United Gurung Society of America President Pradeep गुरुङज्यूको निर्देशनलाई पालना गर्दै युजिएसए टिम आज यस विशेष कार्यक्रममा उपस्थित हुन पाउँदा हामी आफूलाई गौरव ठान्दछौँ। विशेष गरेर "Education is the third eye" भन्ने जुन नारा अघि भन्नुभएको थियो, यसलाई मैले संक्षिप्त रूपमा एउटा कहानी भन्नु मन लाग्यो। म सबैको नामहरू उच्चारण गर्न सक्दिनँ। 1990मा देशबाट लखेटिँदै गर्दाखेरि 91मा आएर माइधार क्याम्प इस्टाब्लिस हुँदा जुन बेला खाना र बस्नको व्यवस्था पनि राम्रो थिएन, त्यो समयमा Student Union of Bhutan भनिने संस्थाद्वारा र अन्य धेरै अग्रज कलेजबाट आउनुहुने दाजुहरूले एजुकेसन त मस्ट हो भनेर सुत्ने खानेको व्यवस्था नहुँदा पनि एजुकेसन इस्टाब्लिस, स्कुल इस्टाब्लिस गरेर भाइ बहिनीहरूलाई पढाउने काम गर्नुहुन्थ्यो। म उहाँ दाजुहरूलाई आज यस विशेष समारोहको दिन सल्युट गर्न चाहन्छु र सम्झन चाहन्छु। ती मध्येमा केही दाजुहरू हामी यहाँ वरिपरि नै हुनुहुन्छ। एकजना दाजु अरुण राई, जो अहिले हामीसँग सिपिन्सबर्गमा हुनुहुन्छ, हामीले उहाँलाई मान्नुपर्छ। त्यसै गरी एनपी कोइराला, अन्य धेरै दाजुहरू हुनुहुन्छ, मैले सबैको नाम उच्चारण गर्न सकिनँ। राम कार्की नेदरल्यान्डबाट हुनुहुन्छ, रामदास सर हुनुहुन्छ, अर्जुन घतानी सर हुनुहुन्छ, त्यसै गरी टेकवीर छेत्री हुनुहुन्छ। त्यस्तै त्यस्तै गर्दै धेरै अग्रज दाजुहरू हुनुहुन्छ। मैले सबैको नाम उच्चारण गर्न नसके तापनि यो मौकामा मैले उहाँहरूलाई सम्झन चाहेँ। त्यसकै फलस्वरूप गर्दै जाँदाखेरि पछाडि दाजुहरूको अगुवाईमा के भयो भन्दाखेरि चाहिँ यो एजुकेसनलाई कसरी चाहिँ हामीले चाहिँ उच्च स्तरमा पुर्याउने भन्ने क्रममा एकाएक नेपालकै अग्रज व्यक्तित्वहरूसँग समन्वय गर्दै जाँदाखेरि स्वर्गीय एक्जिक्युटिभ डाइरेक्टर आशिष गुरुङसँग भेट भएको कथाहरू पाउँछौँ। त्यस बेला आशिष गुरुङ, स्वर्गीय एक्जिक्युटिभ डाइरेक्टर आशिष गुरुङले ठिकै छ त, म एकचोटि क्याम्प भ्रमण गर्छु भनेर उहाँ आउनुभएको कथाहरू कथाको रूपमा हामी पाउन सक्छौँ। र उहाँले त्यस बेला आएर केही टिचर्सहरूलाई भेटेर कतिजना टिचरहरू छौ तिमीहरू भनेर सोद्धाखेरि 35 जना छौँ भनेर चाहिँ भनिएको कथाहरू छ। ठिकै छ त भनेर आशिष गुरुङ ब्याक टु आफ्नो ठाउँमा पुगे पश्चात 50 जनालाई 500को दरले पैसा बोकेर आउनुभएछ। तर पछाडि फर्केर आउँदा टिचर वृद्धि भएर 135 पुगेछ। र अनि त्यो अस्ति उहाँले 500-500 जुन 50 जनालाई दियो र अन्यलाई 200-200 रुपियाँ दिएर चाहिँ शिक्षकहरूलाई इन्सेन्टिभको रूप दिनुभएको थियो। अब यो कथा मैले कतै कतै छुटाएको हुनसक्छ। हामीसँग धेरै अग्रज व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू all the way from Netherlands, डेनमार्कबाट, पल्लो छेउको स्टेट नेब्रास्काबाट हाम्रो विद्वान व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले कतै छुटाएँ भने कृपया हजुरले करेक्सन गरिदिनु होला। किनभने हामीले स्मरण इतिहासलाई हामीले सम्झिन सकेनौँ भने हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। म यहीँबाट टुप्पाबाट पलाएको व्यक्ति म होइन, मेरो इतिहासबाट त्यसले कहन्छ। त्यसै कारणले गर्दाखेरि मैले इतिहासलाई अलिकति कोट्याउन चाहेँ। त्यसकै फलस्वरूप पछाडि गएर क्यारिटास नेपाल हुन पुग्यो, जसको जुन कुरोले गर्दाखेरि तमाम क्यारिटास नेपालको प्रडक्ट तपाईँ हामी हो भनेर गर्वको साथ भन्न सक्छौँ। त्यो क्यारिटास नेपालले यसरी नै डोनेसन लबी गर्दै, डोनेसन गर्दै, जहाँ जहाँ चाहिँ आवश्यक छ, जहाँ चाहिँ गरिबी छ, जहाँ एजुकेसनले चाहिँ पछाडि परेको छ भन्ने कुराहरूले मध्यनजर गरेर उहाँहरूको जुन सङ्कलित डोनेसनद्वारा हामी शिक्षित भएको व्यक्तित्वहरू समाज पर्छौँ। सोही फलस्वरूप आज जिबिओले खेलेको रोल क्यारिटास नेपालको स्वरूप भनेर भन्न चाहन्छु। त्यसले गर्दाखेरि जिबिओलाई यो क्रेडिट जाओस्, ताकि हाम्रो भावी नानीहरूले जुन शिक्षाहरू प्रदान पाइएको छ, त्यसको क्रेडिट जिबिओले अवश्य पनि पाउनेछ। र भन्दै मैले धेरै समय लिन चाहिनँ। यो उहाँहरूको यति ठुलो महान कार्यको लागि म एउटा सानो व्यक्ति, म एउटा सानो सङ्गठनको व्यक्तिले यति कुराहरू भनेर नपुग्ला, तथापि म आफूले जति जानेको छु त्यो कुराहरू मैले उहाँहरूलाई भन्न चाहेँ। फेरि पनि डिबी राईज्यूको जुन अध्यक्षतामा रहिरहेको जिबिओको जुन आगामी योजनाहरू योभन्दा नि बढेर जाओस् भन्ने कामनाको साथ United Gurung Society of America यहाँसँग सदैव साथ दिनेछौँ भन्दै सानो हिस्साको रूपमा कसरी सहयोग पुऱ्याउँ, कसरी के गरौँ, सानो रकमले सक्दैन, एउटा केन्द्रमा हामी पनि एउटा पार्ट अफ एउटा सानो हिस्सा बन्नु पायौँ, त्यसको लागि we are most thankful भन्दै म हाम्रो सानो सहयोग रकम लिइदिनुको लागि हाम्रा जिबिओको प्रेसिडेन्ट डिबी राईज्यूलाई यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु। जिबिओको अध्यक्ष डिबी राईज्यू लगायत सम्पूर्ण जिबिओको टिमलाई म यस मञ्चमा उपस्थित रहिदिन म अनुरोध गर्न चाहन्छु। हामी United Gurung Society of America एउटा non-profit ethnic community हो। यसले आफ्नो जातीय उत्थानको लागि काम गर्छ। तथापि हामीले एउटा सानो सहयोग गर्नुपर्छ हाम्रो नानीहरूलाई भनेर हामीले $3001 हामीले युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले व्यक्तिगत सङ्कलन गरेर संस्थाद्वारा हामी हस्तान्तरण गरिदिन्छौँ। हामी टिमलाई म यो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र फेरि पनि यो हामीलाई यो सानो एउटा मौका दिनुभएकोमा जिबिओ ग्लोबल भुटानिज अर्गनाइजेसनप्रति आभार व्यक्त गर्दछु र यस्तै उच्च कार्यहरू अगाडि बढिरहन् भन्ने विशेष कामना दिन चाहन्छु। र फेरि पनि टाढाबाट पाल्नुहुने, नेदरल्यान्डबाट पाल्नुहुने, डेनमार्कबाट पाल्नुहुने हाम्रा विशेष व्यक्तित्वज्यूहरूलाई पनि उहाँहरूको यो ठाउँको बसाइ सुखमय रहोस् र हजुरहरूको जुन उपस्थितिले जिबिओको साँच्चै नै यस शुभ कार्यको उच्चता बढेको पनि हामीले महसुस गरेको छौँ। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सरलाई कृपया मैले कतै हिस्ट्री भन्दै गर्दाखेरि छुटेमा कृपया माफ गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। हस् त, धन्यवाद।